सबैजनामा म चाहिँ अहिले जोडान जान लागेको, 9 बजिरहेको छ नि त। नेपालदेखि सामान आएको छ अरे, मेरो स्पेसल सामान। अनि 10 बजीदेखि खुल्छ अरे, यहाँदेखि 1 घन्टा लाग्छ नि त। त्यही भएर म चाहिँ रेडी भइसकेँ गाइस। म चाहिँ अहिले घरमा छु। म चस्मा चाहिँ हेर्नु न, यस्तो बाघ छ कि यस्तो बाघ यो एसीबाट निस्केर आँखा नदेख्ने। लिफ्ट आइसकेको छ, म चाहिँ लिफ्टमा जाँदैछु। यहाँदेखि चाहिँ मुनि अनि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ गाइस है। लिफ्टमा कस्तो मजाको एसी चिसो। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। मेरो चाहिँ दसैँको कोसेली, दसैँको पार्सल के भन्छ त्यसलाई, नेपालदेखि आइसकेको छ। अनि म चाहिँ लिनु जाँदैछु रेडी भएर है। गर्मी छ नि त, छिटो छिटो जानुपर्छ। अनि गएर आज चाहिँ मैले सेल्फी ब्याग भेटेको रहेछ, अनि चलाउँदैछु। अनि यस्तै मेरो फेस सानो देखाउँदैछु परबाट खिचेर होइन। अनि म चाहिँ अहिले लिफ्टमा चढिरहेको छु, झर्दैछु मुनि। त्यसपछि एमटिआरसम्म जानुलाई 15 मिनट जति लाग्छ नि त। अनि म चाहिँ जाँदैछु गाइसहरू होइन। तपाईँहरू के गर्नुहुँदैछ दसैँको शुभकामना सबैजनालाई होइन। के भन्छ, सन्चै हुनुहुन्छ होला सबैजनाको, दसैँ राम्रै हुन्छ होला है, होस् भन्छु। म चाहिँ मुनि गएर चाहिँ यस्तो घाम छ हेर्नु गाइस है। अस्ति त पानी बनाएर पानी परेर कस्तो भएको थियो, अहिले चाहिँ पुरै घाम लागेर दिमागै खराब हुने गर्छ। म चाहिँ अब किन भन्दा 9 बजी नै गयो भने 10 बजी ठिक्क खुल्छ, गयो अनि आइहालौँ भनेर जाँदै गरेको छु। यहाँ चाहिँ अब यो उको मुन जुनको पूजा हुन्छ नि त, अब फेस्टिभल आउँदैछ सबै यहाँनिर। अब यहाँ त के के को फेस्टिभल मनाउँछ मनाउँछ थाहै हुँदैन। खरायोको पनि मनाउँछ, जुन पनि मनाउँछ, के हो बुझ्नै गाह्रो। अनि झिलिमिली लगाइसकेको छ यहाँ चाहिँ, कति मजाले सजाउँछ। सिसा भित्रभित्र हेर्नुपर्छ नि त। यता छ, म चाहिँ यहाँदेखि खिचेको छु। अनि त्यो सजाइसकेको छ यहाँनिर पुरै। यहाँ चाहिँ त्यो मुन भनेको चाहिँ जग्गामा पर्तुस हुन्छ नि, त्यो पर्तुसको चाहिँ केक बनाउँदो रहेछ, जुनको पूजा गर्छ होइन। मेरो पछाडि चाहिँ राम्री केटी पनि हुँदैछ। मेरो यत्तिको हाइट भएको भए चाहिँ म खतरा हुन्छ होला है। के गर्नु, अरूलाई हेरेर चित्त बुझाउनु पर्ने हुन्छ होइन। त्यस्तो भन्दै गाइस है, जाँदैछु गर्नु होला होइन। अब म चाहिँ जान्छु दोकानतिर आउँछु, सामान रिसिभ गर्छु। अनि सामान के आएको छ त्यो पनि थोरै देखाउनेछु तपाईँहरूलाई होइन, हेर्नु होला भन्न चाहन्छु। यति भन्दै अहिलेको लागि चाहिँ म जानुपर्ने हुन्छ एमटिआरतिर जान्छु होइन। फेरि लामो भिडियो हुन्छ, छोटो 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 बनाउनु पर्ने हुन्छ। जोडान आइसकेको छु नि त, यस्तो धेरै घाम छ भाइ, 10 बजेको थियो यस्तो घाम छ, कसैले छाता ओढेको थिएन, तर मैले छाता ओढेर हिँड्दैछु होइन। धेरै घाम छ, मान्छेहरू त्यस्तै होइन। अब मैले चाहिँ स्टेट यहाँनिर अब मैले हेर्नुपर्ने हुन्छ कुन स्टेटमा जानुपर्ने हो भनेर, त्यही स्टेटमा गएर चाहिँ म यो गर्नुपर्ने, सामान रिसिभ गर्नुपर्ने हुन्छ। यहाँनिर सुरुमा चाहिँ म स्टेट हेरिहाल्छु है त।
रातो।
अब मैले चाहिँ हेर्नुपर्ने हुन्छ जोडान स्टेसन भयो भने फेरि स्टेसन भनेको छ, पार्क होइन, म्याकडोनल्ड छ। जोडान भनेको बाटो घाम लागेको रातो बत्ती बलेर मान्छे कालो।
बिहान चाहिँ जोडानतिर त पुरा उयो हुँदो रहेछ, सुनसान छ नि त। हुँदैछु, घाम त पुरै हो। यो चाहिँ तपाईँको उमा आइसकेँ म, नाइट मार्केटमा आइसकेँ। बिहानै छ नि त, सरसफाइ हुँदो रहेछ, कस्तो राम्रो थियो। सरसफाइ गर्दैछु। आज जानुपर्ने रहेछ। जाँदैछु जाँदैछु, अब म चाहिँ कुद्नुपर्ने हुन्छ। अहिले गाडीले सिकाउँछ फेरि, यहाँनिर रातो बत्ती बल्यो भने। साङ्गे स्ट्रिट जोडान स्टेसन। एकदमै गर्मी भएको छ। गाइसहरू होइन, अब म चाहिँ एकदमै गर्मी छ नि त, अब छु तपाईँहरूलाई चाहिँ अब म भरे घर गएर सामानहरू गरेर मात्रै देखाउँछु ल। अब म जाँदैछु नि त, मलाई घामले पोल्यो। अब म मोबाइल चाहिँ गोजीमा राख्नुपर्ने हुन्छ क्या, त्यही भएको कारणले अहिले चाहिँ जोडानमा यस्तो भिडभाड भएको छ नि त, त्यही भएर म चाहिँ अहिले भिडियोलाई यति नै उयो गर्छु है।
पनि आइसकेँ नि त, अनि घर आइसकेँ, मेरो सामान पनि आइसकेको छ गाइस है। अब म चाहिँ सामानलाई ओपन गर्छु भन्छ होइन, चाहिँ मेरो चाहिँ यो स्पेसल सामान हो, यो भनेको चाहिँ स्पेसल हो होइन। अब म चाहिँ यसलाई ओपनिङ गर्नु गइरहेको छु गाइस, के के रहेछ त है त, हेरौँ है त यसमा चाहिँ के छ भनेर
सामान।
अनि यो चाहिँ अचार हो, अचार चाहिँ चाख्नुपर्ने हो, दिदीले चाख्नु भन्दै हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ एक यो चाखिहाल्नु पऱ्यो क्या, कस्तो छ है चाख्नु पऱ्यो नि त। यो चाहिँ घरमा बनाएको छु रेणुका भाउजूले अचार, चाख्नुपर्ने हुन्छ। सिसी सिसी गर्नुपर्छ अलिअलि भन्दै चाखेर मैले कस्तो त्यसो अचार। बिग्रेको छैन, टेस्टी छ। मिठो भएन। यो चाहिँ भातसँग खान्छ अहिले। अब चाहिँ म के गर्छु भन्दा तपाईँले के म ट्राई गरिहाल्छु ल, कस्तो देखिन्छ।
फाइनली गाइस मेरो कुर्ती पनि आइसक्यो, अनि मैले चाहिँ लाएर ट्राई गरेँ होइन। अब के भन्नु, हाइट सानो छ नि त, यस्तो यो यस्तो ठुलो चाहिँ ठुलो छ, यति धेरै ठुलो छ, यसलाई घटाउनु मिल्छ, तर म चाहिँ यस्तै लुजै लाउनु पऱ्यो किन भन्दा अनि यो सिलाउने चाहिँ तलसम्म किन भन्दा मेरो हाइट छैन नि त, अनि यस्तो भइरहेछ, लुज चाहिँ लुज है, ठुलो ठुलो छ नि त, घटाउन मिल्छ। खै घटाउँ कि यतिकै यतिकै होस् होला है, पछि फेरि अझै वेट बढ्दैछ नि त, अझै मोटाएर लाउनु पऱ्यो नि होइन पछिसम्म है। कस्तो देख्यो त गाई चाहिँ? Thank you, धेरै धेरै धन्यवाद मेरो दिदीलाई, दिदीले चाहिँ पठाइदिनु भएको हो मलाई कुर्ती। कस्तो देख्यो त गाई चाहिँ? मेकअपहरू केही गरेको छैन नि त, अझै मेकअप गऱ्यो भने कस्तो देख्छ होला है कुर्तीमा। यो चाहिँ मेरो दसैँको कुर्ता, मेरो दिदीले पठाइदिनु भएको, कस्तो देख्यो त?